प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता कार्यकर्तामा अनुशासन हराउँदै गएको छ। अझ प्रमुख नेताहरूको गृह जिल्लाको अवस्था हेर्ने हो भने त सिंगो कार्यकर्ता पङ्क्ति निराश हुनुपर्ने अवस्था छ। कुनै गुटभित्र भएपछि पार्टी पद्दती र मर्यादा मान्न पर्दैन, जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति हावी हुँदा 7 दशक लामो लोकतान्त्रिक आन्दोलनको अगुवा दल कांग्रेस अनियन्त्रित भिड जस्तै बन्न पुगेको छ।
कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा यसै महिना महिला संघको कार्यक्रममा कुट्टाकुट भयो। घाइतेमध्ये केहीको उपचार भइरहेको छ, तर दोषीलाई कारवाही गर्ने भन्दा आन्तरिक विवाद भन्दै घटना थामथुम पारिँदैछ। पार्टी सभापतिकै गृह जिल्ला भएकाले प्रहरी चुपचाप बस्यो। डडेलधुरामा यसअघि सभापति देउवाकै कार्यक्रममा पनि हानाहान भएको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेलको जिल्ला तनहुँमा पौडेल र गोविन्दराज जोशी पक्ष गरी कंग्रेसका कार्यालय नै दुईवटा छन्। घम्साघम्सी र आरोप प्रत्यारोपको श्रृङ्खला नै चल्छ। नेताद्वय रामशरण महत र अर्जुन नरसिंह केसीको गृह क्षेत्र नुवाकोट अर्को विवादित जिल्ला हो। जिल्ला सभापति जगदीश नरसिंह केसीले गत महासमिति बैठकमै सहमहामन्त्री प्रकाश शरण महतमाथि अभद्र व्यवहार गरेका थिए। महामन्त्री शशाङ्क तथा कोइराला परिवारकै विरासत बोकेको मोरङमा हात हालाहाल नै नभए पनि विवाद र आरोप प्रत्यारोपको घुसपेच चलिरहन्छ। तर जसले जे गरे पनि कंग्रेसमा अनुशासनको कारबाही प्राय कसैलाई हुन्न, बरु अराजक व्यवहार र कार्यशैलीलाई पनि लोकतान्त्रिक प्रक्रिया भन्ने गरिन्छ। के लोकतान्त्रिक हुनु भनेको अराजक हुनु हो?
प्रजातन्त्रवादी सबैभन्दा अनुशासित, मर्यादित र राजनीतिक मूल्य र मान्यतामा आधारितहरूको सङ्गठन हो। तर अहिलेको यस समयमा प्रजातन्त्रवादी बन्नु भनेको अराजक हो जस्तो देखिएको छ। प्रजातन्त्रवादी बन्नु भनेको मूल्य र मान्यतामा बस्नु पर्दैन भन्ने देखिएको छ। त्यसै कारणले प्रजातन्त्र अहिले सबैभन्दा ठुलो सङ्कटमा छ।
निर्वाचनमा आफ्नै पार्टीको उम्मेद्वारलाई घात गर्नु त कंग्रेसमा अलिखित दस्तावेज जस्तै भइसकेको छ। पार्टीका उम्मेद्वारहरूमाथि अन्तर्घात गरेको भन्दै 1200 भन्दा बढी उजुरी केन्द्रीय कार्यालयमा अहिले पनि छन्। तर अनुशासन समिति नै गुटगत प्रभावबाट बनेको भन्दै ती उजुरीमाथि हुने छानबिन निष्पक्ष हुनेमा आशंका छ।
कुनै पनि कार्यकर्ताको एउटा उसको आचार संहिता भनौँ अथवा पार्टीको एउटा कार्यकर्तामा हुनुपर्ने गुणहरू मध्ये पहिलो कुरा अनुशासन हो। कुनै पनि चाहे त्यो केन्द्रीय समितिको पदाधिकारी सदस्य किन नहोस्, चाहे वडा स्तरको कार्यकर्ता किन नहोस्, कुनै पनि राजनीतिक पार्टीमा लाग्ने व्यक्तिको एउटा उसको महत्त्वपूर्ण जिम्मेवारी भनेको अनुशासन हो।
आफूलाई लोकतान्त्रिक आन्दोलनको अगुवा भन्ने कांग्रेस सबैभन्दा बढी अनुशासित हुनुपर्ने हो, तर व्यवहारमा त्यस्तो छैन। बरु लोकतन्त्रका नाममा बढ्दो अराजकता समयमै नियन्त्रण नगर्ने हो भने कांग्रेस अनुशासनहीनहरूको जत्था जस्तो मात्र हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र पशुपति बुढाथोकीका साथ डिपी उपाध्यायको रिपोर्ट।